नेपालमा पर्यटनको केन्द्रबिन्दु भनेर पोखरालाई चिन्ने गरिन्छ। पोखराबाट केही किलोमिटरको दूरीमा अवस्थित ढिकी डाँडा आजको हाम्रो गन्तव्यको यात्रा हुनेछ। यात्रामा भेटिने रमाइला स्थल र महत्त्वपूर्ण जानकारी लिँदै तपाईहरूसँगै आजको यात्रा तय गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। आजको हाम्रो यात्रा सुरु हुन्छ नेपालकै सुन्दर नगरी पोखराबाट। पोखरामा यस्ता थुप्रै घुम्न लायकका ठाउँहरू छन्, तर आज हामी पोखराबाट केही मास्तिर अवस्थित ढिकी डाँडा घुम्नेछौँ। प्रकृतिको काखमा रहेको ढिकी डाँडा कास्की जिल्लामा पर्दछ। यो ठाउँ समुद्र सतहबाट करिब 1470 मिटरको उचाइमा अवस्थित छ। आज हामी ढिकी डाँडालाई आकाशमाथिबाट बादलहरू सँगसँगै निहाल्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईलाई मनपर्ने साथीलाई सेयर पनि गर्न नबिर्सिनुहोस् है। प्राकृतिक दृष्टिकोणले निकै सुन्दर रहेछ यो ठाउँ। पर्यटनको निकै नै राम्रो सम्भावना बोकेको यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ, तर यो ठाउँलाई अझ बढी प्रवर्धन र विकासको खाँचो छ। हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि यस्ता ओझेल परेका पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्नु हो। तपाईहरू पनि यो भिडियोलाई आफ्ना मनपर्ने व्यक्तिहरूलाई सेयर गर्नुहोस् ताकि यस्ता ठाउँहरूलाई प्रवर्धन गर्न सकियोस्। प्राकृतिक सुन्दरताले सजिएको ढिकी डाँडा बादलहरूलाई स्पर्श गर्दै आकाशमाथिबाट अवलोकन गर्दा तपाईहरूलाई कस्तो अनुभूति हुँदैछ कृपया कमेन्ट गर्नुहोस् है। यो भिडियो तपाईको मनपर्ने व्यक्तिलाई सेयर गरेर हामी पनि यसरी नै घुम्न जानुपर्छ भनेर भन्नुहोस् है। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।